म इन्डिया थिएँ, इन्डियाबाट आएर त्यहाँ कान्छीमा ल्याएँ भने त म त्यहाँ ल्याएर आइसकेपछि पनि त गएर घर गएर तिमीहरूलाई उठाएर लिएर आएँ नि त। तिमीले पढाउला, राम्रो गरौला, राम्रो ठाउँमा गराउला भनेर त्यत्रो 10-10 15-15 कट्ठा खेत थियो, गराओ खाओ, तिमीलाई त सुविधै त थियो।
सम्पत्ति छ अरे, अझै पनि सैना महिनामा जग्गा राखिदिनु भएको छ, घर बनाइदिनु भएको छ अरे।
अझै पनि चाहिँ भन्नु मैले बेचेर सबै कुरो भ्या छैन, मैले बाउले ल्याएको सम्पत्ति होइन, बाउबाट ल्याएको केही पनि ल्याएको छैन, मैले धागा दर्सो ल्याएको छैन, जे छ त्यही छ। यो सबैसँग गरेर कमाएर तिमीहरूको लागि जमाइदिएको, त्यो दुई भाइको लागि जमाइदिएको सम्पत्ति छ। अझै पनि बस्नलाई घर बनाइदिएको छु, जति पनि छ, जे पनि छ, अझै पनि सङ्घर्ष गर्दैछु।
अब भोलि जाने।
दिनको महिनामा 60-65 हजार अझै पनि कमाउँछु। तिमीहरूलाई त अझै पनि त बाउको उ गर्न सक्छौ नि त तिमीहरूलाई त।
हो त।
विदेश जान्छु भने विदेश जाऊ, कमाऊ जमाऊ।
ल, एकदमै एकदमै बुवा, ल एकदमै तपाईँको मनलाई धन्यवाद, सम्मान है। तपाईँलाई पनि बधाई छ, आज बुवा भेट्नु भएको छ, दिदीलाई पनि एकदमै सम्मान। आज उहाँले थोरै भनिदिएको कारणले एउटा यो टुक्रिएको परिवार एक हुँदैछ। अब आमालाई पनि भेटाउने, आमाले नभेट्नु भनेर उहाँले पनि भेट्दिनँ भने पनि भेट्ने, यो परिवार मिलेर जाने। आज अर्जुनभुसालको अगाडि मिलेर हिँडेको परिवार अब भोलि फेरि मिलेन भनेर मैले देख्न पाउनु भएन नि, राम्रो हुन्न नि फेरि। क्लियर है मेरो भाइ? मलाई केही चाहिन्न, तिमीहरूसँग ल भेटाएर पैसा दिनु पर्यो, नभए 1 रुपियाँ दिए पनि लिन्छु, घरतिर गएपछि नि एक खाना खान्छु होला, त्यो आफ्नो पाटो कुरा रह्यो होइन, जरुर त। तर मलाई 1 रुपियाँ चाहिएन, तर मेरो एउटै चाहना तपाईँहरूको मिलन हुनु पर्यो।
जरुर आउनु पर्यो।
मेरो स्वार्थ भनेको तपाईँहरूको मिलन होस् भन्ने स्वार्थ हो है। यति खबर प्रवाह गर्छु। यो पारिवारिक भेट आफैमा संसारका लागि इक्जाम्पल हो। त्यस कारण अरूको पनि टुटेको फुटेको परिवार, नजुटेको परिवारलाई एकजुट बनाऊ, परिवार सबै मिलेर बसौँ, यही भन्न चाहन्छु। र प्यारो भाइ विष्णुले आज आफूलाई जन्म दिने आफ्नो अभिभावक भगवान रूपी बुवा भेटेका छन्, आफ्नो दिदी भेटेका छन्, अब आमा पनि भेटिसके। अब यो पारिवारिक मिलन हामीले सबैलाई एकैचोटि भेट गराउँछौँ। जय होस्।